घरतिर नानीहरूले के गरेला नि त्यही तनाव छ सर।
नानीहरूको तनाव भयो तपाईँले उता बिरामीको टेन्सन गर्नुहोस्, यता नानीहरूको टेन्सन नगर्नुहोस्। अब सानी सानी छोरीलाई पनि अब उपचार भइरहेको छ, राम्रो होला होइन?
हजुर हजुर।
हुन्छ
अब के गरौँ कसो गरौँ, तनाव छ सर।
हजुर।
उता ठुली छोरीमा बेडमा दवा तिन दिन भयो भन्छ। अब कता कता टेन्सन पुऱ्याउने सर शरीर।
अनि तपाईँ नै रोएपछि त झन् छोरीहरू त झन् कमजोर हुन्छन् नि।
सर यस्तो अब कहाँ कहाँ पैसा गर्ने, पैसा हो जति पनि ऋण खोजेर यताउता गरेको छु, अब त्यो पनि त्यस्तै छ।
उपचारको लागि पैसाको टेन्सन नगर्नुहोस्। हामी भिडियो बनाएका छौँ, अलिअलि सहयोग जुटाएका छौँ होइन? पिर्नु गर्नु भएन नि दाइ।
हजुर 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 हजुर।
अब तपाईँ नै आफै रोएर, तपाईँ नै यस्तो उमेरको मान्छे रुनुभयो भने त साना नानी बाबुहरू त झन् रुन्छन् नि।
मम्मीलाई त त्यो भर्ती गरेको छ बाबु,
के भन्नुहुन्छ त डाक्टरले?
अब भर्ती गरेछ अरे। अब के गरौँ छोरी, त्यस्तै छ, तनाव छ। ए हस्पिटलमा पनि यस्तै छ हेर्नुहोस्। उता अस्ति 14,000 रुपियाँको स्क्यान गर्न यताउता लाग्यो, त्यहाँबाट फेरि हस्पिटलको पनि अझै कति लाग्ने थाहै छैन हेर्नुहोस्। अब होटलको अझै 2 महिना यति आइसक्यो सर, त्यता पनि बिल जम्मा भएन, अब अभाव छ हेर्नुहोस्। अब कता कता दौडिने एक्लै सरै भएन भने छोरीहरूलाई अब यसो उ गर्छन् कि भन्नु, बिचरा ठुलो छोरी त्यतातिर भर्ती भएपछि उता कङ्ग्रेस हस्पिटलमा, कान्छी छोरी उहाँ बुढोलाई त्यो पनि त्यस्तै बिमार छ। अब मै माथि जस्तो दैव सबै खन्ने हेर्नुहोस्। अब कता कता उ गर्ने गाह्रो छ, धेरै गाह्रो, पीडा पनि मै माथि दिएछ हेर्नुहोस्।
गाह्रो, धेरै पीडा हुने रहेछ है दाइ।
दुईटा छोरी उता बिचरा हस्पिटलमा छन्, भएन भनेर म यहाँ अब रात न दिन अब हस्पिटलमा बसेको छु हेर्नुहोस्। न खाना सहीसित टाइममा पाएको छ न ऊ छ। अब बिमारीले पनि खाइदिन्न, खाना चाहिँ खाइदिएन। अब के गरौँ कसो गरौँ भएछ हेर्नुहोस्।
हजुर।
टेन्सनै टेन्सन भयो, मेरो पनि बिपी हाई भइसक्यो, अब घबराहट हुन्छ।
अहिले पैसा नभएर उ गर्नुभएको, अहिले होटेलमा पैसा तिर्नु भएको छैन नभएर।
हजुर
मैले तपाईँलाई तपाईँको क्युआरमा, तपाईँको श्रीमतीको क्युआरमा पैसा पठाइदिन्छु, त्यहीबाट तिर्नु होला है।
हजुर हस् हस् हस्
मैले भर्खरै पठाइदिन्छु हजुरलाई, अनि तिर्नु होला हुन्छ?
हजुर हुन्छ हुन्छ हुन्छ। अब यता हस्पिटलको पनि कति भएछ खै, अब त्यो पनि हेर्नु पर्ला।
हजुर। 1,14,967 रुपियाँ छ मसँग।
हजुर
यो पैसा चाहिँ मैले तपाईँलाई त्यो हजुरको श्रीमतीको क्युआरमा पठाइदिन्छु, हुन्छ?
हुन्छ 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 सर, हुन्छ हस्
हुन्छ नि। पैसाको अभावले गर्दाखेरि तपाईँको श्रीमतीको उपचार नरोकियोस् है।
हजुर। त्यो पनि हो। अब घरतिर नानीहरूले के गरेला नि त्यही तनाव छ सर।
नानीहरूको तनाव भयो भन्नाले यहाँ रासनहरू छैन भनेर।
हजुर
रासन छैन नानु?
छ।
के छ नि अहिले?
अहिले त चामलहरू छ।
अरू तेल, चिनी, चियापत्ती, ती नुनहरू छ।
छ।
तपाईँले उता बिरामीको टेन्सन गर्नुहोस्, यता नानीहरूको टेन्सन नगर्नुहोस्। अब सानी सानी छोरीलाई पनि अब उपचार भइरहेको छ, राम्रो होला होइन?
हजुर हजुर
अब मेन कुरा चाहिँ अब हजुरको श्रीमतीको अलि ठुलो रोग होइन, ठुलो बिमार पर्यो, त्यही भएर अलि ख्याल गर्नु पर्यो है।
हजुर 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 हस् सर। अब के गरौँ कसो गरौँ, तनाव छ सर।
हुन्छ हजुर।
उता ठुली छोरीमा बेडमा दवा तिन दिन भयो भन्छ। अब कता कता टेन्सन पुऱ्याउने सर शरीर।
अनि तपाईँ नै रोएपछि त झन् छोरीहरू त झन् कमजोर हुन्छन् नि।
सर यस्तो अब कहाँ कहाँ पैसा गर्ने, पैसा हो जति पनि ऋण खोजेर यताउता गरेको छु, अब त्यो पनि त्यस्तै छ।
हजुर। उपचारको लागि पैसाको टेन्सन नगर्नुहोस्। हामी भिडियो बनाएका छौँ, अलिअलि सहयोग जुटाएका छौँ होइन? पिर्नु गर्नु भएन नि दाइ।
हजुर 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 हजुर
अब तपाईँ नै आफै रोएर, तपाईँ नै यस्तो उमेरको मान्छे रुनुभयो भने त साना नानी बाबुहरू त झन् रुन्छन् नि, झन् पिर मान्छन् नि, झन् टेन्सन गर्छन्।
हो हजुर
त्यही आमाकै टेन्सनले गर्दा तपाईँको कान्छी छोरी अहिले उपचार गराउनु पर्ने अवस्था आएको छ, हेर्नु त, होइन र?
हजुर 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 हो।
तपाईँले आत्मबल बलियो गराउनु पर्यो, पिर गर्ने होइन, जे हुन्छ राम्रैको लागि हुन्छ भन्ने कुरा गर्नु पर्यो नि होइन र?
हजुर हो के अरे सर, खटाउनै सकिन्छ अब के
हजुर।
मन बुझाउँछु भन्दैन, बुझ्नै सक्दैन। अब कता कता हेर्ने छोरीहरूलाई उ गरौँ, छोरीहरूतिर त्यस्तै छ बिचरा तनाव। अब बिचरा एउटी छोरीले यताउता हेल्पिङ गरेपछि त्यही छोरी त्यस्तो भएपछि अब हार्की कान्छी छोरी त्यस्तै छ, यता बुढी त्यस्तै छ, कहाँ कहाँ के गर्ने।
केही हुँदैन, पिर नगर्नु दाइ, पिर नगर्नु। आफ्नो तपाईँ जेको लागि जानुभएको छ, जेको लागि इन्डियाबाट छोडेर यहाँ नेपाल आउनुभएको छ त्यसैमा लाग्नुहोस् होइन। तपाईँले होप दिनुहोस् श्रीमतीलाई, केही हुँदैन बुढी म छु, पिर नगर भन्नुहोस् होइन। आत्मबल।
त्यो चाहिँ महिना भयो आफ्नो नोकरी जागिर छोडेर इन्डियाबाट छोडेर आएको हेर्नुहोस्। उतिर पनि मैले भनेको थिएँ बाबु हिँड इन्डियामा राम्रो हुन्छ भने मानिनन्। अब यहीँ गरौँ भनेर भने यहीँ गर्दाखेरि तनाव भयो सर। अहिले 10 वटा माथितिर गइसक्यो कर्जा, यस्तै छ सर।
कर्जा 10 भन्दा माथि लाग्यो है।
हजुर
के दाइ, अब जहाँ दुःख पर्यो, जहाँ दुखी हुन्छ त्यहीँ ठक्कर पाइँदो रहेछ, के गर्ने त नि होइन।
हजुर। अब छोरी, अब एउटी छोरी छ बिचरा, त्यसले पनि तनाव छ, घरमा रासन छैन केही, अब सोध्नै भएको छैन। अब यतातिर हस्पिटलमा दौडेको दौडी छु, अब यता भिल चेयरमा हालेर हिँड्छु, उता के ऊ नम्बर लगाउनु भन्छन्। अब एउटा शरीर कता कता नम्बर लगाऊँ, कहाँ राखौँ बिमारी, त्यस्तै छ हेर्नुहोस्, तनाव छ।
हजुर, पिर नगर्नु दाइ, पिर नगर्नु। यता तपाईँ टेन्सन गर्नुभयो भने छोरी रुन्छ यता फेरि। नरौ नरौ नरौ, रुने होइन।
बाबा पिर नगर्नु।
नानु न छोरी
ल म तपाईँलाई म खातामा पैसा हालिदिन्छु, त्यो पैसाले होटेलमा यत्रो 2.5 महिना भइसक्यो खाएको, तिर्नु होला।
घरमा। हजुर
अनि उपचारमा कति लाग्छ त्यता पनि दिँदै गर्नु होला, हामी छँदैछौँ होइन, पिर नगर्नु है।
हजुर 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 हस् हजुर।
हुन्छ, म तपाईँको
धन्न हजुरले चाहिँ कहाँबाट एउटा भगवान् बनेर आउनुहुन्छ, यसो बहुत मलाई उ भएको छ हेर्नुहोस्, के गरौँ मेरो त
होइन होइन, त्यस्तो केही भन्नै पर्दैन। हामी त एउटा माध्यम हो, एउटा पुलको काम गर्ने हो होइन।
हजुर हजुर
हामीले त देखाउने काम हो, एउटा भिडियो बनाएर कसैको परिवारको जिन्दगी बच्छ, राम्रो हुन्छ भने त हामी यो काम सधैँभरि गर्न तयार छौँ होइन।
हो हजुर
ल म अब एकैछिनमा तपाईँलाई पैसा हालिदिन्छु है।
हुन्छ हुन्छ हुन्छ।
हुन्छ ल
नानी छोरी, त्यो रासन पानी के छ छैन बाबु, त्यही उसलाई दाजुलाई भन्नु
हजुर हजुर। हुन्छ।
के छ छैन। अनि तिमीले पनि ख्याल गरे, अनि
छैन रासन, म ल्याइदिन्छु है।
हजुर हजुर।
छ
एक्लै छौ घरमा पनि एकदम राम्रो गरे, नरौ छोरी, प्लिज नगर। के गर्ने बाबु, हाम्रो किस्मत यस्तै छ। अब इलाज चलिरहेको छ के मम्मीको, भगवान्को कृपाले ठिक होला। जुटिरहेको छु म 24 घन्टा मम्मीको कोखा छु, यता जान्छु उता जान्छु बाबु, एक्लै छु, के गर्ने, तनाव छ। उता तिम्रो टेन्सन, उता बहिनीको टेन्सन, उता दिदीको टेन्सन, कहाँ के गर्नु बाबु, त्यस्तै भयो अब। हुन्छ त बाबु।
हुन्छ।
ल हुन्छ बुवा, नरुनु, ल राख्नुहोस् ल।
हस् ल।
दर्शकवृन्द, आज 1,14,967 रुपियाँ मलाई सहयोग पठाउनु भएको थियो। मैले सधैँ भन्छु कान्छा राई, लालबहादुर राई, जसलाई मैले एक शब्दमा मात्रै म्यासेज गरेँ भने ल यो परिवारलाई सहयोग गर्नु पर्यो है सर भन्ने कुरा गरेँ भने उहाँहरूले थोरै थोरै पैसा जम्मा गरेर मलाई सहयोग पठाउनुहुन्छ। धेरै ठाउँमा धेरै बिरामीहरूलाई उहाँहरूले उपचार गरिसक्नु भएको छ, उहाँहरूले सहयोग पठाइसक्नु भएको छ। उहाँहरूलाई हामी हृदयदेखि नै धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। आज पनि उहाँहरूले सहयोग जुटाएर पठाउनु भएको छ। म उहाँहरूको नाम एकचोटि सर पढ्न चाहन्छु। सीता गुरुङ $110 पठाउनु भएको छ। त्यसै गरी रत्नी माया राई $140, त्यसै गरी लच्छी माया राई $50, त्यसै गरी धनमाया राई $160, त्यसै गरी सुमित्रा राई $50, त्यसै गरी चन्द्रमाया विश्व $20, त्यसै गरी शेरबहादुर छेत्री $20, त्यसै गरी राममाया राई $210, त्यसै गरी लालबहादुर राई $180, त्यसै गरी कान्छा राई 180, जम्मा जम्मी $1120 पठाउनु भएको छ। र हामीसँग जम्मा जम्मी 1,14,967.39 पैसा हामीसँग प्राप्त भएको छ। जसले हामी बोलेको एक शब्दमै उहाँहरूले चाहिँ भिडियो पठाउनुहुन्छ, आफ्ना साथी सङ्गीहरूलाई भिडियो पठाएर थोरै थोरै सहयोग जम्मा गर्नुहुन्छ। आज देख्न सक्नुहुन्छ मसँग लालबहादुर राई, कान्छा राईको टिमले पठाउनु भएको सहयोग रकम 1,14,967 रुपियाँ मसँग छ र यो चाहिँ मैले खातामा राखिदिइसकेको छु। तपाईँहरूलाई मैले स्क्रिनसट पनि देखाइसकेको छु। घरमा राख्दाखेरि नानी मात्रै छिन्, यो खास उपचारको लागि, बिरामीको उपचारको लागि पठाउनु भएको सहयोग रकम मैले खातामा राखिदिइसकेको छु। र हामी चाहिँ बिरामी जुन दिलकुमारी खत्री हुनुहुन्छ, 3-4 महिना 4-5 महिना भइसक्यो उपचार गराउन थालेको र अहिले 2-2.5 महिनादेखि एकदमै गाह्रो भएर आर्थिक अवस्था पनि एकदम कमजोर भएर उपचारको लागि कहीँ रोकिने हो कि उपचार नहुने हो कि भन्ने पिरले यो परिवारमा एकदमै पीडा थपिरहेको अवस्थामा लालबहादुर राई, कान्छा राईको टिमले चाहिँ यति धेरै सहयोग मलाई पठाउनु भएको छ। उहाँलाई हामी धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। के भन्न चाहन्छौ नि आज हेर त 1,14,900 रुपियाँ हामीसँग जम्मा भएको छ।
धेरै धेरै धन्यवाद। सबैजनाले थोरै थोरै सहयोग गरिदिनु होला मेरो मम्मीलाई।
तिम्रो मम्मी मात्र होइन, अहिले त बहिनी पनि बिरामी परेको छ मम्मीकै कारणले होइन?
हजुर।
मम्मीको धेरै चिन्ता लिन्छ बहिनीले, हो? तिमीले त लिँदैनौ?
लिन्छु।
लिउनु भएन नि नानु है, पिर नगर, चिन्ता नल्याऊ है। अब सकेसम्म अब उपचार हुन्छ भन्ने कुरा नि गर्नुभएको छ। सकेसम्म उपचारको लागि हामी लागि परिरहेका छौँ होइन, आर्थिक अवस्था जुटाउनको लागि। अब क्यान्सर जस्तो गम्भीर रोग लागेको छ, उपचारको लागि हामी प्रयास गरिरहेका छौँ। आर्थिक अवस्थाको कारणले उपचार नरोकियोस् भनेर हामी लागि परिरहेका छौँ। सीता गुरुङ, रत्नीमाया राई, लक्ष्मीमाया राई, धनमाया राई, सुमित्रा राई, चन्द्रमाया विश्व, शेरबहादुर छेत्री, राममाया राई, लालबहादुर राई, कान्छा राईले पठाउनु भएको यो सहयोग 1,14,967 रुपियाँ मसँग छ र यो पैसा चाहिँ मैले खातामा राखिदिइसकेको छु। भिडियो देख्न सक्नुहुन्छ, स्क्रिनसट पनि लिएको छु मैले। यति धेरै सहयोग गर्नुहुन्छ कान्छा राई, लालबहादुर राई र उहाँहरूको टिमलाई चाहिँ हामी धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। तपाईँहरूले गरेको सहयोग विभिन्न ठाउँमा म एक शब्द मात्रै म्यासेज गर्छु, ल सर यो भिडियो हेर्नुहोला भन्छु र उहाँहरूले हेर्नुहुन्छ। त्यसै गरी थोरै थोरै सहयोग जुटाएर यति धेरै हेर्नुहोस् त, थोरै थोरै गरियो भने यति धेरै पैसा जम्मा हुन्छ र एउटा आर्थिक अवस्था कमजोर भएको परिवारलाई उपचारको लागि मद्दत मिल्छ। तपाईँहरू सबैलाई हामी सहयोग गर्नुहुने सम्पूर्णलाई हामी धेरै धेरै धन्यवाद दिँदै म बाबुराम पाण्डे पनि बिदा हुन्छु। नमस्ते।